नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा भर्खरै फागुन 21मा सम्पन्न निर्वाचन र त्यसपछि प्राप्त मत परिणाममा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। प्राप्त मत परिणाम अपेक्षित या अनपेक्षित, यो एउटा बहसको विषय छ। स्वयं प्राप्त गर्ने दुई तिहाई झन्डै प्राप्त गर्ने रासोपा र अनपेक्षित नतिजा बेहोर्ने काङ्ग्रेस, एमाले, नेकपाले यो आकलन गरेका थिए कि थिएनन् एउटा विषय छ। आम जनतालाई थियो कि थिएन यो अर्को विषय छ र मत प्राप्त भयो के का आधारमा भयो भन्ने एउटा अर्को विषय छ। यिनै इन्डेक्समा बसेर आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्छौँ र प्राप्त मत यानि कि झन्डै दुई तिहाई रवि र बालेनको दुई काँधले अथवा चार काँधले यो बोक्न सक्ने अवस्था हो कि होइन, उहाँहरूले प्राप्त गर्नुभएको यो मत र त्यसपछि बन्ने सरकार जुन शक्तिशाली सरकार बन्नेछ त्यसले विद्यमान अवस्थामा रहेका विभिन्न किसिमका समस्या, विकृति, विसङ्गतिका चाङ, भ्रष्टाचार, व्यथिति जम्मै थोक भएको छ, यी कुरालाई उलटपुलट पार्न सक्छ कि सक्दैन। हामीसँग नजिर छ 2016 सालमा पनि दुई तिहाई बहुमत हो, 48मा एकमाना हो, 56मा पनि एकमाना सरकार नै हो, 74मा झन्डै दुई तिहाई हो वाम एक ठाउँमा आएर, 64मा माओवादीले त्यत्रो मत ल्याएकै हो, 79मा पनि काङ्ग्रेस र एमाले झन्डै दुई तिहाई ल्याएकै हुन्, तर कहिले पनि समस्याको समाधान भएन। ती बाहेक अहिले प्राप्त मत समाधानका सम्भाग बन्न सक्छन् कि सक्दैनन्? रवि र बालेनले यो विद्यमान असन्तुष्टि, समस्या यी सम्पूर्णबाट छुटकारा दिन सक्ने हैसियत राख्छन् कि राख्दैनन्? राख्छन् भने कसरी र राख्दैनन् भने बाधक के हुन् र भूराजनीतिमा कतिको यसको असर रहन्छ? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी सहप्राध्यापक एवं अर्थविद, अर्थशास्त्री पनि हुनुहुन्छ उहाँ, डाक्टर ध्रुवलाल पाण्डेसँग हामी चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म डाक्टर ध्रुवलाल पाण्डेलाई चुरो बहसमा स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। अब यहाँहरू त रिसर्चमा धेरै अभ्यस्त पनि हुनुहुन्छ, अध्यापन सँगसँगै रिसर्च पनि यहाँहरूको सँगसँगै अगाडि बढ्छ, गर्नुभयो पनि होला। अहिले फागुन 21मा जुन निर्वाचन भयो यो चाहिँ दुर्घटनावश भएको निर्वाचन भनौँ, यो निरन्तरताको बावजुद भएको निर्वाचन होइन, कुनै एउटा दुर्घटनापछि भएको निर्वाचन हो। जुन मत परिणामहरू अहिले सार्वजनिक भयो, उत्तरार्धमा छौँ हामी मत परिणामको, अब सकिने बेला भइसकेको छ, लगभग प्रत्यक्ष त अब एक दुई सिट बाँकी छ, समानुपातिक थोरै बाँकी छ, उत्तरार्धमै छौँ। जुन मत परिणाम आएको छ नि, यहाँहरू रिसर्चको विद्यार्थी भए हुनाले पनि अनुसन्धानमा ज्यादा विश्वास गर्ने र फ्याक्टमा विश्वास गर्ने मान्छेहरू यहाँहरू, यो कसरी लिनुभएको छ यो मत परिणामलाई? अस्वाभाविक, स्वाभाविक अथवा अपेक्षित, अनपेक्षित के हो यो? यहाँबाट सुरुवात गरेँ मैले।
धन्यवाद उमेशजी। यो मत परिणाम अपेक्षित त होइन नै, किनभने जसले मत प्राप्त गर्यो उसले पनि यो अपेक्षा गरेको थियो भन्ने हामीलाई लाग्दैन।
हजुर हजुर,
किनभने उहाँहरूको त्यति बेला पनि उहाँहरूले आफ्नो आन्तरिक इस्टिमेट गर्दा पनि 50 सिटको हाराहारीमा हामी जित्छौँ भनेर उहाँहरूले आन्तरिक समीक्षा गर्नुभएको थियो प्रत्यक्षमा।
50%, 50 सिट,
हो, होइन, 50 सिट जित्छौँ भन्ने आन्तरिक समीक्षा हो रासोपाको र 50 लाख भोट ल्याउँछौँ भन्ने हो।
त्यो त टेन्टेटिभ, अब 50 लाख त
समानुपातिकमा 50 लाख, यता 50 सिट जित्छौँ हामी र लार्जेस्ट पार्टी बन्छौँ भन्ने उहाँहरूको थियो।
हो उहाँहरूको हो
त्यसैले अपेक्षित त उहाँहरूलाई पनि होइन, हामीलाई मात्रै होइन, उहाँहरूलाई पनि होइन। तर के हो भने त हजुरको चाहिँ यो मत चाहिँ किन यसरी ल्यान्डस्लाइड भएर आयो भन्दाखेरि एउटा चाहिँ के छ भन्दाखेरि सुशासनको इस्यु
होइन, यो रासोपाको त अनपेक्षित भयो, हाम्रो जनताको पनि अनपेक्षित हो, अनि दलहरूको अरू बाँकी दलहरूको
हो, दलहरूको पनि अनपेक्षित नै हो।
उनीहरूको अपेक्षा के थियो?
उनीहरूको अपेक्षा त काङ्ग्रेसले आफू फर्स्ट पार्टी हुन्छु भन्ने एसेसमेन्टमा थियो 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 र एमालेलाई होइन, एमालेलाई चाहिँ अलिकता हामी घट्छौँ भन्ने चाहिँ थियो, किनभने त्यो आन्दोलनको बेलामा लिड गरेको पार्टी भएको हुनाले र आफ्नो अध्यक्षलाई चेन्ज गर्न नसकेको कारणले होइन।
भित्र पनि थियो, आन्तरिक रूपमा पनि थियो। एमालेको पनि फर्स्ट
अब केपी ओली जो लिड गर्नुभएको थियो उहाँ नै फेरि महाधिवेशन गरेर अध्यक्ष भइसकेपछि उहाँहरूको चाहिँ हामीलाई केही लस हुन्छ भन्ने थियो। तर काङ्ग्रेसमा के थियो भने गगन थापा आइसकेपछि यो केही रिकभर हुन्छ भन्ने चाहिँ काङ्ग्रेसको अपेक्षा थियो।
रिकभर भएको चाहिँ यहाँ मान्न सक्नुहुन्छ कि सक्नुहुन्न? जस्तो अहिले यो तुलनात्मक रूपमा हेर्ने हो भने रासोपा त चुचुरोमै पुगेको छ, उहाँहरू त पिँधमै हुनुहुन्छ, तर एमालेको तुलनामा र नेकपाको तुलनामा समानुपातिक पनि काङ्ग्रेसको अलिकति बढी छ, प्रत्यक्षमा पनि अलिकति बढी छ।
के हो? हो,
यो यदि शेरबहादुर देउवाकै नेतृत्वमा काङ्ग्रेस चुनावमा जान्थ्यो भने उसको पनि हालत यही हुन्थ्यो। गगन थापा आउँदाखेरि कम्तीमा यति समानुपातिक र प्रत्यक्षमा पनि अलिकति माथि भयो काङ्ग्रेस भन्छन् केही मान्छेहरू, यहाँलाई लाग्छ कि लाग्दैन त्यो?
त्यस्तो त मलाई लाग्दैन यो, किनभने काङ्ग्रेसको 26-27 लाख भोट हो पहिलाको पनि, हामीले अघिल्लो चुनावहरूलाई पनि हेर्नुपर्छ, त्योभन्दा अगाडि 30 लाख भोट हो।
त्यसो त एमालेको पनि हो नि।
होइन, त्यही त मैले भन्दैछु, एमालेलाई चाहिँ अपेक्षा नै थियो, यो लेभलमा जान्छ भन्ने अपेक्षा थिएन, मैले अघि नै भनिहालेँ। तर के छ भन्दाखेरि अपेक्षा नै थियो कि, किनभने हामीले नेतृत्व चेन्ज गर्न सकेनौँ, जसले गर्दाखेरि हाम्रो मत चाहिँ हामीलाई लस हुन्छ भन्ने उहाँहरूको इन्टरनल छलफलमा, पार्टीको छलफलमा नभए पनि समूह छलफल हुन्छ नि त नेताहरूको, त्यो छलफलमा उहाँहरूले त्यो कुरा रियलाइज गर्नुभएको थियो। तर काङ्ग्रेसको के हो भने मलाई काङ्ग्रेसको के लाग्छ भने शेरबहादुर भएको भए तल जान्थ्यो भन्ने एउटा ऊ पनि छ। तर एउटा पक्ष के छ भने शेरबहादुर यो बेलामा विशेष महाधिवेशन नै पनि उपयुक्त होइन कि भन्ने पनि लाग्यो मलाई चाहिँ यो अहिले आउँदा, किनभने चुनावको ठ्याक्कै मुख थियो, पार्टी त विभाजित भयो, जस्तो शेरबहादुर बाहिर गएर बस्नुभयो,
शेरबहादुर पक्षका मान्छे त भोट माग्न मैदानमा आउँदै आएनन् नि।
मैदानमा आउँदै आएन,
फेरि उनीहरूले भनेको थियो नि तिम्रो मुख देखाएर त हामी मत माग्न पनि सक्दैनौँ भनेको थियो।
सक्दैनौँ भनेको थिए। तर यस्तो छ नि, हजुरको 46 सालदेखि सत्तामा बसेको मान्छे हो शेरबहादुर। शेरबहादुर देउवा चाहिँ सत्तामा बसेको मान्छे हो, त्यसको प्रभाव त रहन्छ र केही वरिष्ठ नेताहरू पनि छन्, त्यसले तिनीहरूको पनि फिल्डमा जाँदा प्रभाव चाहिँ रहन्थ्यो, केही रहन्थ्यो। त्यो चाहिँ काङ्ग्रेसले गुमायो, विशेष महाधिवेशनबाट एउटा त्यो गुमायो होइन।
त्यो गुमायो। कमाउने चाहिँ के कमायो त विशेषमा?
अब विशेष महाधिवेशनबाट नयाँ नेतृत्व स्थापित भयो भनेर तपाईँको चाहिँ केही रिभाइभल हुन्छ कि भन्ने थियो, तर त्यसलाई चाहिँ त्यति स्वीकार गरेको अवस्था चाहिँ देखिएन।
जनताले त्यसलाई अस्वीकृत गरिदियो भनेको भृकुटी मण्डपको त्यो भेलाले गगन थापालाई स्वीकृति दिए पनि नेपालभरको जनताले चाहिँ त्यसलाई अस्वीकृत गरिदिया हो,
अस्वीकृत नै त नभनौँ होइन, त्यसरी चाहिँ नभनौँ, तर त्यसले रिभाइभल चाहिँ गर्यो जस्तो मलाई लाग्दैन,
प्रत्युत्पादक भयो।
उत्पादक भएन
उत्पादक नभए त हुने प्रत्युत्पादक नै हो नि।
होइन, उत्पादक चाहिँ भएन।
अब यदि एउटा सपोज हाइपोथेटिकल कुरा, शेरबहादुर देउवाकै नेतृत्वमा गएको भए चाहिँ काङ्ग्रेसको पोजिसन चाहिँ कहाँ हुन्थ्यो त? आज फर्स्ट पोजिसन हुन्थ्यो।
फर्स्ट पोजिसन त सम्भव रहेन रहेछ होइन, यो मत परिणामले पनि प्रष्टै देखायो। तर केही रिकभर हुन सक्थ्यो, किनभने पार्टी एकजुट हुन्थ्यो। र अर्को कुरा के छ भने यसमा एउटा कुरा पनि जोड्न पर्छ जस्तो लाग्छ, आउन सक्थ्यो, मलाई त आउन सक्थ्यो लाग्छ होइन।
योभन्दा राम्रो आउँथ्यो? के आधारमा भन्नुहुन्छ तपाईँ?
न के छ भने
जसको घरमा पैसा जलेको उत्तर आजसम्म न स्वयं विशेष महाधिवेशनबाट आएका सभापति गगन थापाले दिन सके, न शेरबहादुर देउवाले दिन सके। बचाउमा केपी ओलीले त्यसलाई चाहिँ एआई भनेर भनिदिनु पर्ने स्थिति आयो। शेरबहादुर देउवा स्वयं एआई भन्ने, यो त जनताले सोध्थ्यो होला नि त मत माग्न जाँदाखेरि।
होइन, यस्तो छ उमेश सर, एउटा कुरा के हुन्छ भने चुनावमा एक ढिक्का भएर जाँदा एक खालको प्रभाव चाहिँ पर्थ्यो, यो चाहिँ पक्का हो। पार्टी त फुटेकै हो नि, इन्टरनल्ली त पार्टी फुटेकै देखिन्छ त चुनावमा त, भएको देखिन्छ त चुनावमा त।
काङ्ग्रेस दुई टुक्रा भएर गयो चुनावमा।
किनभने गगन थापा देशभरि डुल्दा, उहाँ देशभरि आमसभा गरेर डुल्नुभयो। शेरबहादुर देउवाको टिमको मान्छे सामान्यतया कोर टिमको मान्छे चाहिँ कोही पनि डुल्दैन। अब यो अवस्थामा पार्टी चुनावमा पार्टी जुटेर जाँदा त गाह्रो हुन्छ, अझ पार्टी फुटेर चाहिँ गयो भने कसरी के अरे सुधार गर्न सक्छ पार्टीले? त्यसैले एउटा कुरा यो हो। दोस्रो कुरा मलाई के लाग्छ भने टिकट वितरणमा पनि काङ्ग्रेसको केही ऊ चाहिँ भएकै हो, किनभने सन्तुलन मिलाउन नसकेको हो कि भन्ने लाग्छ मलाई चाहिँ। किनभने हामीले के काङ्ग्रेसले के भन्यो भन्दाखेरि युवा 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 युवा, त्यसलाई सन्तुलन मिलाउनु पर्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ। अब किनभने अनुभव भएका खारिएका नेता पनि त चाहिन्छ, त्यो कुरा चाहिँ नमिलेको हो कि एउटा। अर्को चाहिँ के छ भने टिकट वितरण जुन प्रत्यक्षको भयो, त्यो प्रत्यक्षको टिकट वितरणमा पनि तपाईँले हेर्नुभयो भने अलिकता एकलौटी हो कि जसको प्रभाव जहाँ छ त्यो ठाउँमा अलिकता समन्वय गरेर गएको भए रिभाइभल हुन सक्थ्यो।
त्यो त समय पनि नभएर होला। जस्तो जुन दिन उनी काङ्ग्रेसको आधिकारिकताको विषयमा अदालतले अन्तरिम आदेश दिएन, त्यही दिन उनी टिकट बाँड्दै थिए।
होइन, त्यो त यस्तो भयो नि उमेश सर, यो त के भयो भने उहाँले त सल्लाह गरेरै बाँडेको हो नि त टिकट त। टिकट त शेरबहादुरसँग पनि बसेकै हो नि त। त्यति बेला अलिकता समन्वय मिलाउनु पर्थ्यो भन्ने लाग्छ कि जस्तो सुदूरपश्चिममा जतिसुकै भन्दा पनि शेरबहादुरको प्रभाव देखिन्छ त्यहाँ। तर के भइदियो भने अहिले पनि त हजुरको शेरबहादुरको फोटो राखेर चुनाव प्रचार गरे हो नि त सुदूरपश्चिममा त।
तर शेरबहादुरले पनि 5-5 पटक प्रधानमन्त्री भएको काङ्ग्रेस पार्टीको, दुई दुई पटक सभापति भएको, अझ तान्त्रिक काङ्ग्रेसलाई पनि जोड्ने हो भने त 3 पटक सभापति भएको शेरबहादुर देउबा आज जे भए काङ्ग्रेसकै कारणले भए। यो समय उमेरको उत्तरार्धमा काङ्ग्रेस चुनावमा लडिरहँदा उनलाई उनको मुख देखाएर काङ्ग्रेसले भोट माग्न सक्थेन होला भन्ने उनीमाथि आरोप थियो, ठिक थियो। सिङ्गापुर जानुभन्दा गएर कैलाली कञ्चनपुरतिर गएर भोटै नमागेर अड्डा जमाएर बस्दै भए पनि प्रभाव त पर्थ्यो होला। उनलाई अब काङ्ग्रेसको झन्डा ओढ्ने अधिकार छ मर्दाखेरि?
अब यो चाहिँ उहाँले यदि यो कुरामा चाहिँ बुद्धि पुर्याउनु भएन भन्ने मलाई पनि लाग्छ।
यो अपराध होइन?
किनभने हो अब उहाँलाई चोट पर्यो होला, के पीडा भयो होला, त्यो फरक कुरा हो।
पीडा भयो होला।
तर के छ भने उहाँ चाहिँ चुनाव छोडेर बाहिर जानु चाहिँ हुन्थेन, त्यो चाहिँ गलत
यो त उहाँले जुन थालमा खानुभयो त्यही थालमा थुक्नुभयो के, होइन र?
हो। एकदमै एकदमै।
भनेपछि गगन थापाको मात्रै दोष कि देउबाको पनि दोष कि समग्र काङ्ग्रेसको नेतृत्वको दोष? अब अहिले सामाजिक सञ्जालमा गगन थापाको राजीनामा मागिएको छ नि, यो कतिको उचित हो?
होइन, अब यस्तो छ, अब गगन थापाको राजीनामा आजै माग्नुपर्छ भन्ने त मलाई लाग्दैन। किनभने 15औं महाधिवेशन त अगाडि छ नि। अब त 15औं महाधिवेशन गर भन्ने भयो नि त। गगन थापालाई राजीनामा दे भन्नुभन्दा 15औं महाधिवेशन गर, नियमित महाधिवेशन त बाँकी छ, नियमित महाधिवेशन गर, जसले जित्छ तैँले जिते, तैँले जितिस्, मैले जितेँ, मैले जितेँ भन्न त पाइयो त।
हो हो त्यो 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 चाहिँ अबको खुल्ला बाटो चाहिँ 15 महाधिवेशन
त्यो त त्यो हो, त्यो बाटो चाहिँ त्यो हो। अब यो राजीनामा मागेर फेरि फेरि गाई जात्रा गरेर केही फाइदा हुन्छ जस्तो केही हुनेवाला छ जस्तो मलाई लाग्दैन।
दन्त बजान गरेर हुनेवाला के? अब काङ्ग्रेस फेरि रिभाइभ भएर आउने सम्भावना कति देख्नुहुन्छ? हुन त 2015 सालमा 2/3 ल्याएको काङ्ग्रेस 2048 सालमा बहुमतमा झऱ्यो, 2051मा दोस्रो पार्टी भयो, 2056मा फेरि कृष्णप्रसाद भट्टराईलाई अगाडि सारेर पहिलो पार्टी भयो। लाग्थ्यो 2064मा चुनावको परिणाम देख्दा अब काङ्ग्रेस र एमाले यो धरतीबाट बिदा भए, यिनीहरू फेरि आउनेवाला छैनन् भनेको 70मा फेरि पहिलो पार्टी बन्यो।
एकदमै।
अनि 74मा गएर एमाले र माओवादी मिलेर त्यो स्थिति आयो, 79मा फेरि काङ्ग्रेस ठुलो पार्टी बन्यो र आज काङ्ग्रेस फेरि रसातलमा गएको छ। अब यो काङ्ग्रेस हिजोको समयसँग तुलना गरेर हिजो जस्तै फर्किन्छ भन्ने अवस्थामा छ कि अब यो काङ्ग्रेस लगभग पतनको बाटोमा गएको?
होइन, अब यस्तो छ, तपाईँ के छ भने काङ्ग्रेसप्रतिको विश्वास टोटलै गिरेको हो भन्ने मलाई लाग्दैन। किन आज पनि सेकेन्ड पार्टी त ऊ हुँदैछ जनताको। तर के थियो भने पहिला उमेशजी कस्तो थियो भने पहिला चाहिँ अल्टरनेटिभ प्रजातान्त्रिक पार्टी थिएन कि। अब काङ्ग्रेसलाई हिजो जस्तो सजिलो चाहिँ हुँदैन, किनभने हिजो अल्टरनेटिभ कोही पनि मान्छे म डेमोक्रेट हुँ भन्छ भने त्यसले काङ्ग्रेसलाई भोट हाल्नु पर्थ्यो कि, अब उसलाई बाध्यता छैन।
हिजो काङ्ग्रेस खाए खा नखाए घिचको अवस्थामा थियो।
हो, अब त बाध्यता छैन नि त। अब त वैकल्पिक शक्ति त देखियो त। अब काङ्ग्रेसलाई मन पर्दैन भने रासोपा हाल्न सक्ने भयो नि त मान्छेले। वैकल्पिक शक्ति त स्ट्रङ वैकल्पिक शक्ति, त्यो पनि प्रजातान्त्रिक धारको वैकल्पिक शक्ति आयो नि त उस्तै होइन।
नाम मात्रै फरक, सबै उस्तै।
हजुरको चाहिँ
हिजो त कम्युनिस्टहरूमा अप्सन थियो, काङ्ग्रेसमा अप्सन थिएन, भनेको डेमोक्रेटहरूमा अप्सन थिएन।
थिएन, हो थिएन, अप्सन आयो, अब विकल्प आयो, हो एकदमै
अब एउटा विकल्प आयो, त्यो काङ्ग्रेसको लागि चुनौती हो। अहिले त्यसको असर देखियो चुनावमा।
देखियो, किन नदेखियो?
तर वामपन्थीहरूको मत पनि त स्वाट्टै घट्यो फेरि।
होइन, वामपन्थीहरू यस्तो मैले अघि भने नि, हजुरको चाहिँ असन्तुष्ट मत हो क्या त्यो। अहिले हामीले 4 वर्ष पहिला नै हामीलाई सोध्ने नेताहरूलाई हामीले भनिदिएको थियो, यो चुनावमा अघिल्लो गएको चुनावमा 32 लाख युथहरू भोटर थिए, हेर्नु है। पछिल्लो चुनावमा हामीले त्यति बेला एस्टिमेट गर्दा लगभग 80 लाख हुन्छन् भन्ने अनुमान थियो। त्यो अलिकता बढ्यो क्यारे, 90 जति पुग्यो क्यारे अहिले, तर त्यो अनुमान थियो। र त्यति बेला हामीले के भनेको थियो भने ती उहाँहरूलाई, तपाईँहरूले युथसँग जोडिने तपाईँहरूको कुनै पनि प्रोग्राम छैन, तपाईँहरू कुनै प्रोग्राम युथलाई जोड्न ल्याउनु भएको छैन, तपाईँहरूको हालत यो युथ जब भोटर हुन्छ त्यो बेलामा तपाईँहरूको हालत चाहिँ एकदमै खराब हुन्छ। त्यसैले तपाईँहरूले अहिल्यैबाट तपाईँहरूले चाहिँ युथ जोड्ने प्रोग्रामहरू गर्नुहोस्।
तपाईँका युथसँग रिलेटेड वर्गीय सङ्गठनहरू जुन छन्, भातृ सङ्गठनहरू छन्, ती सङ्गठनहरूलाई चुस्त दुरुस्त बनाउनुहोस्। बनाउनु भएन भने तपाईँहरूको हालत चाहिँ खराब हुन्छ भनेर त 4 वर्ष पहिला भने। अब उहाँले सुन्नु भएन। अब सुन्ने नसुन्ने त उहाँहरूको कुरा हो नि, हाम्रो त होइन नि।
अब जस्तो काङ्ग्रेस चाहिँ तपाईँले त्यो चुनौती देख्नुभयो, अब त्यो चुनौती सामना गर्न चाहिँ उसले गर्नुपर्छ कि
होइन, चुनौती सामना गर्न हेर्नुहोस्, उसले एउटा त एकदम पोजिटिभ प्रतिपक्षको भूमिका खेल्नुपर्छ। जनताले काङ्ग्रेस सुध्रियो भन्ने एउटा सेन्टिमेन्ट चाहिँ जनतामा आउनुपर्छ, नम्बर 1। दोस्रो कुरा के छ भने पोजिटिभ गर्ने बित्तिकै के छ भन्नुहुन्छ भने नेपाली जनताको सेन्टिमेन्ट नेगेटिभ छ। हेर्नुहोस्, ओभरअल सेन्टिमेन्ट नेगेटिभ हो। र जब तपाईँको चाहिँ काङ्ग्रेस सुध्रियो, अब पोजिटिभ भयो है भन्ने भयो भने होइन, त्यही त मैले भने त हजुरको चाहिँ पोजिटिभ
सुध्रिने मानक चाहिँ के हो भने प्रतिपक्ष त त्यसै पनि प्रतिपक्ष भयो, यो सत्ता खेल त अब हुँदै हुन्न,
होइन, त्यो मात्रै होइन नि, पोजिटिभ गर्ने कि नगर्ने भन्ने हुन्छ कि। हजुरको चाहिँ संसदमा तपाईँको चाहिँ कङ्क्रिट सहयोग गरेर जाने पोजिटिभ कुरामा, नेगेटिभ कुरालाई विरोध गरेर जनता थिम पुर्याउने। हामी कहाँ त चलन के छ उमेशजी भने पुरै तपाईँको विरोध गर्ने, प्रतिपक्ष भनेपछि विरोध गर्नुपर्छ, हो घर विरोध गर्ने हो भन्ने छ नि त।
धर्मै विरोध भन्ने होइन, सरकार बनेको डेवानदेखि नै सुरु गरिहाल्ने
हो, डे वानदेखि विरोध गरेको त देखिएन र। जस्तो हजुरले रासोपा अहिले ठुलो पार्टी हो, रासोपै हेर्नुहोस् न, तपाईँको चाहिँ कति महिनौसम्म संसद बन्द गर्ने, बेल घेर्ने, तपाईँको चाहिँ के अरे निलो स्कार्फ लगाएर तपाईँको चाहिँ नि के अरे आन्दोलन गर्ने गरेको होइन र। त्यो भने त के हो भने डे फर्स्टदेखि हाम्रो कल्चर नै कस्तो छ भने डे फर्स्टदेखि नै विरोध गर्नुपर्छ, किनभने हामी प्रतिपक्षी हो, त्यो होइन। किनभने राष्ट्र बनाउने कुरामा कसैले कङ्क्रिट प्रोग्राम ल्याउँछ भने ठिक छ नि, उसँग माग्न सकिन्छ नि त, ल तेरो यसलाई मेटेरियलाइज गर्ने प्रोसिडियर के हो, प्रक्रिया के हो भन्न त बता हामीलाई, सरकारले हामीलाई दिए, हामी पनि सहयोग गर्न तयार छौँ। त्यसरी जानु पऱ्यो क्या। अब पोलिटिक्स चाहिँ पोजिटिभली लानु पऱ्यो क्या, सधैँ नेगेटिभ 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 गरेर पोलिटिक्स चाहिँ अबको जनताले मान्दैन। किनभने अबको जनता भनेको हजुरको इन्फर्मेसन, फुल इन्फर्मेसन भएको जनता हो, युथ भनेको। तपाईँको चाहिँ फुल टेक्नोलोजिकल्ली उनीहरू चाहिँ एकदम चुस्त गाइडेड छन्, चुस्त दुरुस्त छन्।
गाइडेड छन् भनेको अब वादको समय सकिएको हो। जस्तो यहाँ त समाजवाद, साम्यवाद, प्रजातन्त्रवाद अनेक वाद छन् नि त। अब अबको युवाले वाद भनेर चाहिँ पछि लाग्छ फेरि आइडियोलोजीको पछाडि।
होइन, बादको पछि लाग्दैन। हेर्नुहोस्, तपाईँको जीवनमा के परिवर्तन आयो त्यसका पछि लाग्छ।
अब वादको समय सकियो, अब कम्युनिस्टहरूले साम्यवाद र समाजवादका नाममा, काङ्ग्रेसले प्रजातन्त्रवादका नाममा
हेर्नुहोस्, यो साम्यवाद र समाजवाद त उमेशजी मैले के भन्छु भने तपाईँ पहिलो कुरा त हामी यो वादमै क्लियर छैनौँ कि। सबभन्दा पहिलो कुरा त वाद के छ भने हेर्नुहोस् है, आज पनि रासोपाको मैले बिहान कान्तिपुर हेरेको थिएँ, त्यहाँ पोलिसी भनेर दिएको रहेछ, अनि मैले सर र पढेँ। पढ्दाखेरि के भन्छ भने एकापट्टि स्वदेशी पुँजीलाई प्रवर्धन गर्ने, अर्कातिर समाजवादी कार्यक्रम लागू गर्ने, यो दुईवटा कुरा त मिल्ने कुरै होइन त, केही गरी मिल्दैन नि त, क्लियर हुनु पऱ्यो क्या, मिल्दैन।
स्वदेशी पुँजी र समाजवाद मिल्दै मिल्दैन, त्यो राष्ट्रिय पुँजी भयो।
तपाईँ एकापट्टि सोसलिजममा जानु, सोसलिजम त कति बेला सम्भव छ भने नि हजुरले जब स्वदेशी पुँजीलाई अप्टिमम प्रयोग गरेर विकास गर्नुहुन्छ नि, अब समाजवाद। जस्तो युरोप त्यही हो नि, युरोपमा के छ, उनीहरूले विकास गरे पहिला, विकास गरिसकेपछि अब स्वास्थ्य फ्री बनाए, शिक्षा फ्री बनाए, समाजवादतिर गए, किनभने उनीहरू अब स्ट्रङ भए फाइनेन्सियल्ली। अब यहाँ त के छ भने फाइनेन्स छैन, पैसा छैन, राज्यको ढुकुटी नेगेटिभमा छ। अब त्यो कुरा पछि गरौँला, जब हजुरले भन्नुभयो कुनै सन्दर्भमा गरौँला।
कुनै सन्दर्भमा गरौँ,
राज्यको ढुकुटी बजेट नेगेटिभमा छ, बजेटले आन्तरिक ऋण लिँदा पनि तपाईँको सामान्य खर्च थेक्छ, त्योभन्दा बढी थेक्दैन। हेर्नुहोस् स्थिति यो छ, मैले त्यो हेरेको छु, एकदम क्रिटिकल्ली एनालाइसिस गरेर हेरेको छु, त्यो चाहिँ स्थिति त्यो। अब तपाईँको के भन्छ भने समाजवाद लाग्यो भने तपाईँ शिक्षा फेरि गर्न सक्नुहुन्छ आजको जनतालाई भनेर हुँदैन क्या, गरेर देखाइदिनु पऱ्यो। गर्न सक्ने चिज भनौँ न, पोलिटिसियनहरूले पार्टीहरूले गर्न सक्ने चिज भनौँ, नसक्ने चिज यो कारणले अहिले सक्दैनौँ, 10 वर्षपछि गर्छौँ भनौँ न।
त्यसो गरेर त भोटै पाइँदैन के।
होइन, तपाईँ हेर्नु यो बिटर डिसिजन चाहिँ गर्नुपर्छ क्या। जस्तो मोदीले डिमोनिटाइजेसन गरे त भोट घट्छ भन्ने त थियो त, प्रक्षेपण त सबैले भोट गर्छ मोदीको भन्ने थियो, तर मोदीले निर्णय गरे त। किनभने राज्य सत्ता चलाउने मान्छेले बिटर डिसिजन गर्न सक्नुपर्छ, सधैँ मिठो डिसिजन। जस्तो हामी कहाँ अहिले सबभन्दा ठुलो समस्या के छ, यो वृद्ध भत्ता, यो सामाजिक सुरक्षा भत्ता भनौँ न, सामाजिक सुरक्षा भत्ता सबभन्दा ठुलो समस्या
कसैले पनि त्यो घटाउन चाहन्न, त्यो हटाउन त चाहँदै चाहँदैन, किनभने भोट पाइँदैन।
हो, पाइँदैन।
तर कालान्तरमा यो हाम्रो लागि घातक हुँदैछ।
तर घातक कालान्तर होइन, आजै भइसक्यो। तपाईँको चाहिँ हाम्रो 3 खरबको बजेट छैन डेभलपमेन्टको,
अनि हाम्रा काङ्ग्रेस, एमाले र माओवादीहरूले त अहिलेसम्म भोट पाएकै भनेको वृद्ध भत्ता बाँडेर हो नि त। यही कुराले चाहिँ उनीहरूले नारा बनाए।
होइन।
रासोपाले बनाएको छ कि छैन मलाई थाहा छैन, यिनीहरूको त नारै यही हो
वृद्ध भत्ताको नारा चाहिँ एमालेको हो सर, विशेष होइन।
होइन। पछि हामी बढाउँछौँ, यति दिन्छौँ होइन,
बढाउँछौँ भन्ने त उनीहरूले बढाए पनि होइन, अब भएको छैन, त्यो पटक्कै भएको छैन होइन।
हो त्यो त राम्रो भइरहेको छैन नि त। इन्डिकेटरले त राम्रो देखाउन्न यो त,
हेर्नु न, 2.75 करोड लगभगको हाम्रो चाहिँ नि तपाईँको डेभलपमेन्ट बजेट हो, 2.75 खरब, 1.25 खरब त तपाईँको वृद्ध भत्ता छ, अनुत्पादक हो नि।
त्यो त अनुत्पादक हो नि।
अनि यस्तोमा खर्च गरेर त्यो भन्न सक्नुपर्छ कि, भन्न सक्नुपर्छ, बिटर डिसिजन लिन सक्नुपर्छ। ल कि चाहिँ तपाईँले के गरिदिए हुन्छ भने, यसलाई एउटा टर्म छ, मैले अलि बिर्सेँ, तपाईँको त्यो म्याचिङ गर्ने के, म्याचिङ गरेर जसलाई निड छ त्यसलाई दिए हुन्छ, त्यसलाई दियो भने धेरै पैसा घट्छ। जस्तो मेरो आमाले वृद्ध भत्ता पाउनुहुन्छ, किन चाहियो?
तपाईँले पालिहाल्नुहुन्छ,
म पालिहाल्छु त।
जसलाई अप्ठ्यारो छ, गाह्रो साह्रो गाह्रो छ, उसले दिनु पर्यो।
सबै हो, सबै छोराछोरीहरू सक्षम छन्, सरकारी जागिर खान्छन्, उद्योग धन्दा गरेका छन्, उसको बाबुआमाले तपाईँको चाहिँ वृद्ध भत्ता बुझिरहेछ कि
अब हामी आफैले अस्वीकार गर्ने हो क्या एउटा इथिकल्ली त होइन।
हो।
तपाईँले भने जस्तो तपाईँहरूले नै अस्वीकार अथवा मैले सक्छु भने मैले अस्वीकार,
त्यो मान्दैनन्, बुढाबुढीले मान्दैनन् सर। यो चाहिँ प्रश्न कुरा।
त्यो सरकारले नै यसमा डिसिजन लिनुपर्छ। ल ठिक छ, हामी अलिकति डिटेल हुन थाल्यो जस्तो लाग्यो। अब यस्तो स्थितिबाट काङ्ग्रेस र कम्युनिस्टले अहिले उनीहरूको सर्वस्व गुमाउने स्थिति आयो, भोलि उठ्न सक्छन्, करेक्सन हुन सक्छन्। एउटा सकारात्मक प्रतिपक्षको भूमिका खेले मात्रै भने पनि उनीहरू फेरि रिभाइभ हुने सम्भावना यहाँले देख्नुभयो।
हो, हुन्छ, छ।
अब डेमोक्रेसीको फिल्डमा काङ्ग्रेस र रासोपा भए, तर अब जहाँ वाम लेफ्टिस्टहरू छन्, यो रोग चाहिँ इन्डियामा पश्चिम बङ्गालमा आयो, केरलमा आयो, अब केरलामा पनि बिस्तारै यो सकिँदैछ भन्ने कुरा भयो। नेपालमा पनि वामपन्थीहरूको लेफ्टहरूको ग्राउन्ड चाहिँ अब भत्किँदैछ, ध्वस्त हुँदैछ, त्यसकै सङ्केत हुन् यिनीहरू। अब कम्युनिस्टहरू लगभग उठ्नै गाह्रो हुन्छ, चाहे प्रचण्ड, के अरे माधव नेपाल, ओली सबै एकै ठाउँमा आए पनि कम्युनिस्टहरू एकजुट भए पनि अब त्यो ग्राउन्ड चाहिँ लगभग कमजोर भइसक्यो भन्छ। यहाँलाई के लाग्छ, उठ्न सक्छ अब कम्युनिस्ट?
होइन, कम्युनिस्टहरू यस्तो छ सर, एउटा के छ भने अहिलेको जुन जेनेरेसन आएको छ नि, यो बडा प्रोफेसनल जेनेरेसन छ क्या, यो बडा प्रोफेसनल जेनेरेसन छ, यसलाई पोलिटिक्ससित खासै मतलबै छैन।
त्यसमाथि पनि अघि हामीले भने वादसँग त छँदै छैन
हामी त हेर्नुहोस् पढाउँछौँ र तिनीहरूलाई नै पढाउने हो नि त हामीले, त्यही ग्रुप हो नि हाम्रो विद्यार्थी त। त्यो ग्रुपलाई के छैन भने म मेरो जीवनमा के चेन्ज आयो त, मलाई के गर्यो राज्यले भन्ने खालको फिलिङ छ कि। त्यसैले के छ भने यो एउटा त हेर्नुहोस्, यो कम्युनिस्ट यो जनमत नेपालमा बढी भयो भनेर त्यसलाई घटाउनका लागि पनि गरिएको हो जस्तो लाग्छ यो चाहिँ मलाई।
भन्नाले यो
यो भनेको अब यी जति परिघटनाहरू घट्या छन्, यी परिघटनाहरू कम्युनिस्ट जनमतलाई कम गर्नका लागि पनि गरिएको हो भन्ने लाग्छ मलाई।
भनेको जेनजी आन्दोलनदेखि अहिले चुनावसम्म
हो, देखि हो, यो चाहिँ हो जस्तो लाग्छ। अब अर्को कुरा के छ भने अब अघि हजुरले भने जस्तो वादले काम गर्दैन। हिजो चाहिँ के छ भने समानता यो त्यो भन्ने जुन वादको कुरा छ, साम्यवाद समाजवाद भन्ने कुरा छ, त्यो वादले अब काम गर्दैन। अब काम केले हो भने तपाईँले के डेलिभरी दिनुभयो कि पब्लिकलाई डेलिभरी, भ्यालु डेलिभरी के भयो, जे भ्यालु डेलिभरी भयो त्यसका आधारमा जजमेन्ट हुन्छ। अब वादका आधारमा गरिब धनी भनेर यो जजमेन्ट हुन्छ जस्तो मलाई लाग्दैन।
भने कम्युनिस्ट जिरो बनाउने खेल अन्तर्गत यी परिघटना भए भनेर यहाँले भन्नुभयो, त्यो सम्भावना छ। जनतामा एक प्रकारको सेन्टिमेन्ट छ कम्युनिस्टप्रति, अहिले पनि कम्युनिस्ट विचारधारामा विश्वास राख्नेहरू छन्, तर नेतृत्वले घाँस खायो भन्छन् उनीहरूले। अब त्यो कम्युनिस्टहरू चाहिँ रिभाइभ हुने सम्भावना छ कि छैन?
होइन, जिरो हुने त भन्ने हुँदै हुँदैन, होइन, यो त सम्भावनै हुँदैन।
भयो त पश्चिम बङ्गालमा
तर होइन, त्यहाँ पनि जनमत त छ नि, नजितेको नै हो।
त्यसैले के छ भने हजुरको चाहिँ साइजमा राख्ने त्यो जनमत एकदमै धेरै भएको थियो नि त।
साइजमा राख्नु हो कम्युनिस्टहरू।
हजुरले हेर्नुभयो भने पहिलो संविधान सभामा हेर्नुभयो भने लगभग 67% चाहिँ संविधान सभा सदस्य उनीहरूको थियो कि। त्यो भने त के हो भने जनमत त एकदमै हाई भएको हो नि त। त्यो जनमतलाई घटाउन खोजेको हो, तर जिरो हुने भन्नेको त हुँदैन। तर एउटा धङधङ्गीबाट चाहिँ कम्युनिस्टहरू पनि बाहिर आएनन् भने त्यो चाहिँ उनीहरू पनि समस्यामा चाहिँ पर्छन्।
यो कसले गरिरहेछ कम्युनिस्टहरूलाई साइजमा राख्नलाई? जुन धङधङ्गी भन्नुभयो यहाँले, त्यो शक्ति को हो?
होइन, धङधङ्गी त अब यो
होइन, त्यो यो यिनीहरूलाई साइजमा राख्ने शक्ति को हो?
राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू नै हो, एकदम
अदृश्य शक्ति हो। अनि रासोपालाई ग्रो गर्ने पनि त्यही शक्ति हो।
त्यही शक्ति हो।
कम्युनिस्टलाई साइजमा राख्ने, काङ्ग्रेसलाई मध्यम स्तरको बनाइदिने।
हजुरले हेर्नु न, इन्फर्मेसन तपाईँले हेर्नुभयो भने इन्फर्मेसन कन्ट्रोल भएर एल्गोरिदम जेनेरेट भएको छ कि अहिलेको स्थिति, अहिलेको चुनावको स्थिति हजुरले ठ्याक्कै हेर्नुभयो भने एउटा अब नाम नभनौँ, एउटा पक्षको आयो सर सबैमा पुग्छ, अर्को पक्षको आयो भने त पुग्दैन कि। तपाईँको यो स्थिति छ कि, किनभने इन्फर्मेसन कन्ट्रोल गरेर एल्गोरिदम जेनेरेट गरेको छ कि। यसले के असर गर्यो त भन्नु होला उमेश सर तपाईँले। कस्तो हुन्छ भने एउटा गोएबल्सले भनेको छ कि तपाईँले कुनै कुरा गलत भए पनि कन्फ्युज गर्न छ कुनै मान्छेलाई पनि 50 पटक भन्नु, कन्भिन्स गर्न छ भने 100 पटक भन्नु भन्छ कि। अनि एल्गोरिदम रेगुलर पठाएपछि त मान्छे कन्भिन्स हुने भयो नि त, त्यो थ्योरीले पनि रिलेट गर्यो नि त। अनि एल्गोरिदम यसरी जेनेरेट गरिएको छ, फलानु हाई हाई फलानु खतम, फलानाको यो फलानाको यो। जस्तो सिम्पल एउटा हजुरले हेर्नुभयो भने एउटा घटना, एउटा नयाँ पार्टीको एउटा घटना उचालिँदैन, तर अर्को पुरानो पार्टीको हजुरले पनि अघि भन्नुभयो शेरबहादुर देउवाकामा पैसा जलो, त्यसलाई उचालियो। तर
त्यति मात्रै र चुनावको मुखमा बीबीसीले डकुमेन्ट्री सार्वजनिक गर्यो र कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुन्छ किन भएन भनेर अपेक्षा गरिरहँदा यो चुनावको नतिजा सार्वजनिक हुँदा कार्की आयोगको प्रतिवेदन प्रधानमन्त्रीले बुझाइयो।
हो आयो होइन न, यसमा त छ नि तपाईँको चाहिँ के छ भने कार्की आयोगको प्रतिवेदन त तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो मैले सुनेसम्म, अहिले सुनेसम्म मैले हेरि त सकेको छैन होइन, के छ भने त्यो जलेको कुराहरूलाई त्यसमा खासै समेटिएको छैन।
यहाँनिर के छ?
र यता चाहिँ त्यो मतलब जुन घटना भयो, अब गोली चल्यो, यो भयो, मऱ्यो होइन, त्यो घटनालाई चाहिँ मात्र कन्सिडर गरिया छ भन्ने कुरा आयो।
जेल ब्रेक गरेको कुरा पनि देखाइएन,
देखाइएन, त्यही त भने नि मैले।
पानी
तर देखाइयो मात्रै के भन्दाखेरि मैले 5 जनालाई कारवाही गर्ने भनेर सिफारिस गरेको छ भन्ने सुने।
गोली चलाएको।
त्यो 5 जना के छ भने गोली चलाउने लाइनको मात्रै छ कि
अनि यो चुनावको अगाडि किन गरिएन र चुनाव पछाडि किन गरियो?
होइन। चुनाव अगाडि त माहौल बिग्रिन्छ भनेर गरिएन, यो त क्लियर छ, यसमा कुनै डाउटै छैन। किनभने त्यो रिपोर्टमा यदि होइन हामीले सिम्पल भन्नै पर्छ, राजसभाको मान्छेहरू पऱ्यो भने माहौल बिग्रिन्छ भनेर गरिएन, त्यो त प्रष्टै छ। यो सरकार त कुनै शङ्का छैन नि, कसलाई शङ्का छ र होइन। यो रवि बालेनजीहरूले बनाउनु भएको भन्नेमा त शङ्कै छैन नि,
तपाईँले एल्गोरिदम आतङ्कको कुरा गर्नुभयो नि, एल्गोरिदम आतङ्क त हाम्रो नियन्त्रणमा त छैन, इन्टरनेट त हाम्रो नियन्त्रणमा छैन, हामीले अर्कैबाट ल्याउनु परेको छ, आफ्नो सेटेलाइट छैन, उनीहरूले भूमिबाट आउने कुरा नाकाबन्दी गरिदिँदा हामीले के हाल बेहोर्यो, इन्टरनेटमै नाकाबन्दी गरिदियो भने हाम्रो अवस्था के होला?
छैन।
न हामीसँग चाहिँ इन्टरनेट सेक्युरिटी छ, न हाम्रा डेटाहरू सुरक्षित छन्, चाहेको खण्डमा जहाँबाट जे पनि गराइन्छ। त्यो एल्गोरिदम त अन्तै छ, त्यतैबाट नियन्त्रण गरिया हो यो।
हो हो,
भनेपछि हाम्रो राष्ट्रिय शक्ति मात्रै, भित्रको राष्ट्रिय फोर्स मात्रै लाग्यो होइन यो चुनावमा।
राष्ट्रिय फोर्सले मात्रै चुनाव हुँदैन सर, यो अन्तर्राष्ट्रिय फोर्स जहिले पनि लाग्छ, जहाँको पनि लाग्छ। जस्तो हजुरले डोनाल्ड ट्रम्पकै चुनावमा रसियाले सहयोग गर्यो भनेर अघिल्लो पटक त आएकै हो त, भएकै हो।
एउटा इमेल लिक भएकै हो होइन?
भनेपछि संसारमा जहाँ पनि हुन्छ, त्यो चाहिँ हामी कहाँ मात्रै भयो, हामी कहाँ अलि बढी भयो होला, त्यो भिन्नै कुरा हो। तर त्यो के छ भने ग्लोबलाइज कारणले इन्टरकनेक्टेड छौँ नि त हामी, एक आपसमा त रिलेटेड छौँ। त्यो रिलेसनले गर्दाखेरि स्वाभाविक रूपमा प्रभाव त पर्छ। अब त्यसमा पनि हाम्रो कस्तो छ भने हाम्रो छिमेकी बलियो छ, दुईवटा छिमेकी बलिया छन्, त्यसमा पनि हाम्रो परनिर्भर हुने छिमेकी पनि छँदैछ, उसको प्रभाव पनि रहन्छ होइन। अब अहिले चाहिँ डाइरेक्टली अब तपाईँको चाहिँ अमेरिकन ऊ पनि प्रभाव पनि बढाएको छ, स्वाभाविक बढाएको छ होइन। त्यसैले गर्दाखेरि तपाईँको यो दलहरूले अलिकता के मिलाउनु पर्थ्यो यसमा भने नि, यिनीहरूले पनि आफूले त्यो इन्फर्मेसनहरू लिएर एनालिसिस गरेर त्यसलाई जनतासम्म पुर्याउनु पर्थ्यो कि आफ्नो कुराहरू त्यो पुर्याउने वेमै गएन। मलाई के लागेको थियो हजुरलाई भन्दाखेरि गगन थापाले त्यो गर्छन् कि भन्ने लागेको थियो, किन गगन त्यो विषयमा मलाई पनि जानकारी छ, गगनको त्यस्तो विश्लेषण गर्ने ठाउँहरू छन्, उहाँका त्यस्ता ठाउँ छन् र ती ठाउँबाट त्यो एल्गोरिदम जेनेरेट भएर जान्छ कि भन्ने मलाई पनि लागेको थियो। गगन किन सकेन थाहा छैन, त्यो चाहिँ किन सकेन थाहा छैन, तर भएन।
किन सकेनन्, किन छुके? अब काङ्ग्रेसको त यो दुई चिरा भएर चुनावमा गयो, हार्यो। एमालेको सङ्गठन त मजबुत, सबैभन्दा बढी सङ्गठन कसको मजबुत छ भनेर हाजिर जवाबमा राखे पनि एमाले भन्ने क्वेसन आउँथ्यो होइन।
हो एकदम
उसको त जनस्तर त एकदमै राम्रो हो नि, अहिले पनि उसको मत यति हुँदा पनि समानुपातिकमा आएकै छ कि यस्तो हावा हुन्डरी चल्या बेला पनि एमाले यो सर्वनाक पराजय बियो भने हेर्नुहोस् त, हिजो 79को चुनावमा सबै दल एकातिर हुँदा पनि उसले 79 सिट ल्याएर दोस्रो भएको थियो।
हो, आएकै छ, हो हो हो।
एमाले चाहिँ यो परिस्थिति किन झेल्नु पर्यो?
होइन होइन, एमाले पनि टुक्रियो नि त। तपाईँको महाधिवेशनबाट विद्या भण्डारी ग्रुप र केपी ओली ग्रुप त छुट्टियो नि। हजुरले चुनावभन्दा अगाडि सुरेन्द्र पाण्डेको एउटा इन्टरभ्यू हेरेको थिएँ क्या मैले, हार्यो भने अध्यक्ष छोड्नुपर्छ, त्यो मिलेको हो।
केपी ओलीले हार्यो भने अध्यक्ष छोड्नुपर्छ।
उहाँ त विद्या भण्डारी टिमको त के मान्छे हो नि, उहाँलाई उहाँ बोलेको होइन भन्छु, मलाई त के लाग्छ भने उहाँ बोलेको होइन, उहाँलाई बोलाइएको, तिमी बोल। हामी बोल्दाखेरि अब माथिल्लो मान्छे बोल्दाखेरि त्यो करेक्सन गर्ने ठाउँ हुँदैन होइन, करेक्सन गर्ने ठाउँ हुँदैन के सर।
विद्या भण्डारी बोल्दा अर्कै मेसेज जान्छ।
भोलि के हुन्छ भने विद्या भण्डारी बोलिसकेपछि त कसले करेक्सन गरिदिने त, उहाँ त त्यो टिमको त लिडर हो। त्यसैले के हुन्छ भने राजनीतिमा नेताहरूले के गर्छन् भने दोस्रो तेस्रो लेयरको नेतालाई बोल्न लगाउँछन्, अनि पछि त्यसले समस्या गर्यो भने आफूले करेक्सन गर्छन् कि, अनि त्यो त बोल्न लगाएको हो भन्ने लाग्छ क्या मलाई। त्यसैले उहाँलाई बोल्न लगाइएको हो, कहीँ एकजुट भएर गएको छ र एमाले पनि छैन त।
अब जस्तो बङ्गलादेशमा त पटक पटक सरेर दुई तिन पटक सरेर चुनाव भयो र पुरानाहरू आए, नयाँहरूको हालत हामीले देख्यौँ। यहाँ चाहिँ यिनीहरू सार्न सक्ने अवस्थामा पनि नसकेका हुन्, कसको कारणले?
नसक्यो होइन होइन, सार्न यिनीहरूले यस्तो छ, सार्न
यो अपेक्षा जस्तो उनीहरू त जनस्तरसम्म छन् नि त, तलसम्म छन् त, उनीहरूको त चेन अफ कमान्ड छ नि त, थाहा त हुन्छ नि कहाँ के हुँदैछ, हाम्रो यो अवस्था के छ, उनीहरूलाई थाहा थियो, यो अपेक्षा थियो।
छन् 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 छ होइन, उनीहरू
दुई तिहाई भनेन मैले, हामी चुनाव यो स्थितिमा हार्दैछौँ भन्ने थाहा थियो,
होइन यो स्थिति भन्ने थिएन, तर हार्दैछौँ भन्ने त थियो।
अनि रोक्न किन सकेनन्?
रोक्न त होइन, यिनीहरूको यस्तो भयो, नैतिक रूपमा कमजोर भए दलहरू, स्वाभाविक हो। किनभने जुन जुन गोली चलेर 76जना मरे, त्यो मरेपछि यिनीहरू नैतिक रूपमा कमजोर भए र यिनीहरूले नैतिक रूपमा कमजोर भएपछि यिनीहरूले आफ्नो विषयलाई नै त्यति स्ट्रङली राख्नै सकेनन्, त्यति नै हो यसको बाध्यता
ए भनेपछि यिनीहरू बाध्यतामा थिए। अनि ल माओवादी त 20-22वटा पार्टी जोडेर आएको थियो नि त, प्रचण्डको नेतृत्वको पार्टी, उनी रुकुम पुग्नु पर्यो होइन। त्यसपछि आएर अहिलेको अवस्थामा 7 सिटमा खुम्चिनु पर्यो, समानुपातिक पनि त्यस्तै बिजोग छ। उनले भन्थे बहुमत ल्याउँछ र नेकपा ठुलो पार्टी बन्छ भनेर,
त्यो त भनेको होइन।
यो हालत किन भयो त प्रचण्ड नेतृत्वको? 22वटा पार्टी जोडेका छन्,
उहाँले भन्दा मलाई लाग्छ उहाँ नै हाँस्दै हुनुहुन्थ्यो होला भित्रभित्र, मलाई लाग्छ त्यति बेला उहाँ भाषण चाहिँ गर्दै हुनुहुन्थ्यो तर मन मन हाँस्दै हुनुहुन्थ्यो होला जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने त्यो विश्वासै कसैले त्यो विश्वासै गर्न नसक्ने कुरा गर्नुभयो। अब उहाँले जति दल जोडे पनि जल नाम मात्रैका दल जोडिया हो कि। हजुरले हेर्नु न उनीहरूको जन्म त्योभन्दा पहिला कस्तो थियो होइन। र अर्को कुरा एउटा भन्नु त हुन्न होला, तर पनि कस्तो छ भने प्रचण्डकै फेस पनि अहिले सेलेबल छैन क्या, बिकाउ छैन कि जनता।
तर उनी भन्दैछन् सङ्ख्याले केही नाप्दैन, रासोपाको नेता पनि मै हुँ, प्रचण्ड नै नभए त यो भन्ने त अब साँचो खुल्दैन भने होलान्, प्रचण्ड नभएर यो चल्दैन खुल्दैन, 7 सिट ल्याएकोले उहाँ दुई तिहाई ल्याएकोले धम्की दिइसके मै हो तिमीहरूको नेता भनेर।
हो होइन, उहाँले भन्न खोजेको चाहिँ त्यो के अरे संविधान संशोधन यताउतामा तिमीहरूले मात्रै गरेर पुग्दैन भन्न खोज्नुभयो होइन, भन्न खोज्नुभयो।
त्यो त प्रचण्डले गरे पनि पुग्दैन नि फेरि।
म मिलाउँछु भन्ने हो उहाँको त, उहाँको कन्फिडेन्स चाहिँ म मिलाउन सक्छु भन्ने हो, अरू चाहिँ
अब त्यो म्याजिकल नम्बर प्रचण्डले चलाउन सक्छन् अबको संसदमा भनेपछि अब
सम्भवै छैन। प्रचण्ड त फस्नु भएको हो कि तपाईँले यो कुरा त त्यो के बुझ्नुपर्छ भने जुन आन्दोलनमा आफ्ना मान्छे पठाउनु भयो नि उहाँले, त्यो त उहाँ फस्नु भएको हो। उहाँको जुन क्यालकुलेसन थियो त्यो गलत थियो, उहाँले बुझ्नु भएन, त्यसले गर्दा उहाँ फस्नु भएको हो। यसमा त कुरो होइन, उहाँ माओवादीका कार्यकर्ता त प्रशस्त हो, आन्दोलन गराउने र आफू अगाडि आउनेमा हुनुहुन्थ्यो।
कसरी आन्दोलन गराएर आफू प्रधानमन्त्री हुने दाउमा हुनुहुन्थ्यो,
अब त्यो एसेसमेन्ट उहाँको गलत
गलत भयो, निर्वाचनमा बढारिनु भयो, अब उठ्न सक्नुहुन्छ?
बढायो। अब कम्युनिस्टहरू एक भएनन् भने मलाई लाग्छ धेरै गाह्रो छ।
अब मलाई भनिदिनुहोस् त, अब यो त यिनीहरूको कमजोरीका कुरा भए। अब अघि तपाईँले सुरुवातमा दिन खोज्नु भएको थियो भोट किन यसरी स्लाइड डाउन भयो। अब यो रोजाइमा पहिला त थियो नि, 48मा काङ्ग्रेसले गल्ती गर्यो, 51मा एमाले रोजे, बहुमत नदिए पनि ठुलो पार्टी बनाए, 56मा फेरि एकचोटि काङ्ग्रेसले गरिहाल्छ कि, कृष्णप्रसाद भट्टराईलाई अगाडि सारेको थियो, काङ्ग्रेसलाई बहुमत दिए।
हो, बनाए,
अब त्यो गर्दा गर्दै 64मा त गणतन्त्रै गयो, माओवादी नयाँ आएको थियो, यो सबैलाई हेरेर भएन अब यसलाई हेरौँ भनेर फेरि त्यहाँ गए होइन। त्यति बेला पनि काङ्ग्रेस र एमाले त्यति धेरै विघ्न बाधामा त थिएनन् होइन।
थिएन,
अब 70मा आउँदाखेरि फेरि काङ्ग्रेसलाई ठुलो बनाए, 74मा आउँदा वामहरू एक ठाउँमा आउँदा एउटा मेसेज गयो, 79मा पनि काङ्ग्रेसले ठुलै दल भएको थियो, यताउता थोर धेर थोर भइरहेको थियो। अहिले यति धेरै फरक चाहिँ किन पर्यो? एउटा माथि टुप्पोमा अहिले पिठमा के रासोपातिर सर्लक्कै त्यो स्लाइड डाउन कसरी भयो?
होइन, मैले अघि पनि भने हजुरलाई, दुईटा कुराले रासोपा चाहिँ तपाईँको स्वाटै माथि गयो।
अब रासोपाको चर्चा गरौँ न।
एउटा मैले अघि पनि भने, हामीले 15 सालदेखि एकचोटि तपाईँको चाहिँ पुरै चुनावलाई विश्लेषण गरेका थियौँ कि त्यो विश्लेषण गर्दा डेटाबेस विश्लेषण, त्यो पनि निर्वाचन आयोगबाट डेटा लिएर बेस विश्लेषण गर्दा के देखिन्थ्यो भने जसको आन्दोलन अथवा जसको नीति उसको नेतृत्व। अब अहिलेको आन्दोलन त रासोपाको नेतृत्वकै हो, यसमा त कुनै शङ्का भएन। त्यसैले एउटा त त्यो ट्रेनले पनि नेपाली जनताको जुन ट्रेन देखिन्छ त्यो ट्रेनले पनि भोट चाहिँ उनीहरूतिर जाने देखिन्थ्यो। दोस्रो के हो भन्दाखेरि हजुरको चाहिँ जुन प्रजातन्त्र नै नेपालमा भएन कि, जस्तो प्रजातन्त्र भनेको त हजुरको चाहिँ सुशासन हो, के अरे स्वच्छ निर्वाचन हो, तपाईँको चाहिँ जनताप्रतिको उत्तरदायित्व हो, यी कुराहरू भएन कि। त्यो कुरा चाहिँ के छ भने डेटाले पनि त्यही भन्छ कि हामी चाहिँ के अरे डेमोक्रेसी इन्डेक्समा 44मा छौँ कि, भनेको 100मा 44। त्यो भनेको के हो भन्दा हामी जस्ट प्रजातन्त्रको अलिअलि एक्सर्साइज गर्दैछौँ भन्ने हो। त्यसले सुशासन डेलिभरी दिन सक्दैन नि। यो भने के हो भन्दा यो सुशासन भएन भएन किन भन्छ मान्छेले, करप्सन भयो भयो किन भन्छ भनेको भने डेलिभरी दिन सक्दैन कि त्यसले। त्यो डेलिभरी दिन नसकेपछि मैले अघि पनि भने हजुरको चाहिँ युवा पुस्ता डेलिभरी दिन नसकेपछि त्यसले चाहिँ सिद्धान्तवादलाई एक्सेप्ट गर्दैन, उसलाई चाहिँ भौतिक डेलिभरी चाहियो, त्यो दिन सकेन। अप्सन के त? यिनीहरूले 36 वर्ष चलाए, दिन सकेनन्। अब अप्सन के त भन्दाखेरि अप्सन चाहिँ तपाईँको रासोपालाई देखियो। र एउटा कुरा सत्य पनि के हो भने जे भयो नि, दलहरूले जे गरे नि, त्यो कुरा पनि यिनीहरूले जनतामा लान सकेनन्, त्यो पनि कारण हो। जस्तो भएन भन्ने पनि होइन। हजुरले हेर्नुभयो भने मैले एकचोटि कम्पेयर गरेर हेरेको थिएँ कि तपाईँको चाहिँ यो पञ्चायतले छोड्दा 8500 किलोमिटर बाटो रहेछ नेपालमा, अहिले 1 लाख चान्चुन किलोमिटर बाटो छ, नबन्या छैन। जस्तो पहिला महेन्द्र राजमार्ग मात्रै थियो, अहिले माथिबाट लोकमार्ग भनेर बनाइयो, त्यो बनायो।
होला कि पनि बनायो होला।
यसले पनि अब यो कुरालाई जनतामा कन्भिन्स गर्नै सकेन, यिनीहरूले कन्भे नै गर्न सकेनन्। मलाई त लाग्छ कम्युनिकेसन एकदमै गाह्रो भयो जनतासित
अनि रासोपाले फेरि जम्मै असन्तुष्टि केही पनि भएन भन्ने कुराहरूलाई जनतामा राम्रोसँग बेच्न सक्यो।
हो।
जस्तो यो मैले आजसम्म मलाई थाहा छैन क्या, म घरमा बसिरहेको बेला झ्यालबाट बाहिर बच्चाहरू 2-3 वर्षका बच्चाहरू 3-4 वर्षका बच्चाहरू बाहिर खेल्छन् नि, खेल्या सुन्दा उनीहरूको नारा मुखबाट सुन्थ्यो क्या, भोट केमा घन्टीमा, भोट केमा घन्टीमा भन्दा। त्यो उमेरको बच्चाहरूलाई समेत यो छाप पर्न कसरी गयो
एल्गोरिदम मैले अघि भनिसकेँ त, इन्फर्मेसन गर्नु। अहिलेको बच्चा हजुरको चाहिँ केमा बिजी हुन्छ त्यहीँबाट हेरौँ
भनेपछि घर घरमा घन्टी यसकारण छिर्यो।
हो। एल्गोरिदमले इन्फर्मेसन, जस्तो मैले हजुरलाई अस्ति मात्र एउटा सिम्पल इक्जाम्पल भन्छु, म घर गएको थिएँ भोट हाल्न, त्यो बेला बाटामा चिया खानु पर्यो भनेर गाडी रोकेँ, चिया पसलमा यसो छिरेको, मैले 5 चोटि चिया बनाउनु नि दाइ भन्दा पनि उहाँले सुन्नु भएन, उहाँ मोबाइलमा हुनुहुन्थ्यो। बुढो मान्छे, फेरि युवा केटाकेटी युवा पनि होइन, बुढो मान्छे। अनि मैले गएर कोट्याएँ, दाइ एक कप चिया खानु पाइन्छ भनेपछि बल्ल उहाँले मोबाइल यसरी लिनुभएको छ, यता चिया पकाउनु भएको छ। भनेको मतलब के हो भने कम्युनिकेसन यति धेरै रिगरस भएर गयो, व्यापक भएर गयो र त्यसलाई कन्ट्रोल गरेर तपाईँको एल्गोरिदम जेनेरेट गरेर आफ्नो बारेमा इन्फर्मेसन दिन रासोपा सफल भयो। त्यसैले उसले चाहिँ यो ल्यान्डस्लाइड भिक्ट्री पायो।
एउटा यो भयो। अर्को बालेन काठमाडौँ महानगरको मेयर हुँदा तत्कालीन प्रधानमन्त्री अथवा तत्कालीन सरकारले उनीलाई काम गर्नै दिएन, दुःखै दुःख दियो, यो मेसेज त जनस्तरमा गएको थियो।
त्यसले पनि एउटा काम गर्छ।
अनि अर्को 23 गते घटना सबैले सम्झिरहेको थियो, गोली ड्याङ ड्याङ हानेको, अनि काण्डै काण्ड छ, अनि रवि लामिछानेलाई जेलमा हालेर घुमाएको घुमाइ छ, प्रतिशोध, यी सबै कुरा पनि मिसिया हो।
हो, होइन, यस्तो हो, एउटा बालेनको एउटा हेर्नु है, अब यसलाई चाहिँ छुट्याएर अलिकति विश्लेषण गऱ्यो भने ठिक हुन्छ। एउटा बालेनले जे काम गरे, जति काम उहाँले गर्नुभयो त्यो कामभन्दा बढी प्रचार भयो। सत्य कुरा हो, खोलो खोलिएको छ, थुनिएको छैन क्या सर। त्यसको म्यानेजमेन्ट त गर्नुपर्छ नि, म्यानेजमेन्ट हुनुपर्छ कि। हजुरले ठिक छ भत्काउन बिगार्न पर्छ भन्छ नै, भन्दा नै भन्छ, के अरे कन्स्ट्रक्सन आफ्टर डिस्ट्रक्सन भन्छ, डिस्ट्रक्सन हुन्छ तर त्यसलाई कन्स्ट्रक्सन त गर्नु पऱ्यो नि। त्यो चाहिँ काम नभए पनि काम भयो भन्ने फिलिङ चाहिँ पिपुलमा उहाँले म्यासेज लान सक्नुभयो, सबभन्दा महत्त्वपूर्ण एउटा। दोस्रो पक्ष फ्याक्टर के हो भन्नुहुन्छ भने मधेसबाट अहिलेसम्म प्रधानमन्त्री भएको थिएन, मधेसको बेटो प्रधानमन्त्री हुँदैछ भन्ने सेन्टिमेन्टले मधेसमा काम गर्यो।
सबैभन्दा बढी भोट पनि त्यही छ।
हो, सबभन्दा बढी भोट त्यहीँ छ, तपाईँको 32वटामा 30वटा जितेको छ। यदि त्यो उम्मेदवारी क्यान्सल नभए भए 31वटा जित्थ्यो।
अब यहाँ सुन्नुहोस् त, हो त्यो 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 यसमा तपाईँले भनिरहँदा यो सेन्टिमेन्ट्स आयो, तर बालेन शाह जति बेला रासोपामा प्रवेश गरे त्योभन्दा अगाडि तराईमा रासोपा एकदम कमजोर थियो, जनमत एकदम कमजोर, सङ्गठन पनि थिएन।
थियो, कमजोर थिएन।
जब बालेन र रवि एक भए र बालेनलाई प्रधानमन्त्री बनाउने भनेर उनीहरूले एकता गरे, त्यो बाहिर आयो।
हो हो,
त्यसपछि बालेन मेची महाकाली गए, हिमाल तराई गए, जतासुकै बालेन गए, जहाँ जहाँ गए, जहाँ जहाँ कुल्चे त्यहाँ त्यहाँ जित्या छ रासोपाले।
गए, हो,
हेर्नु है, अब तराईको जनमत, तराईका मान्छेहरूको हामीले बाइट सुन्यौँ क्या, उम्मेदवार को छ थाहा छैन,
थाहा छैन। पहाडमा पनि हो सर,
प्राय निर्वाचन क्षेत्रमा उम्मेदवार को छ थाहा छैन, तर बालेन घन्टी भनेको यो चुनाव रासोपाले जित्या कि बालेनले जित्या?
हो, थाहा छैन। हो हो, मोस्टली बालेनले हो। यदि बालेन त्यहाँ गएर नमिलिदिएको हो भने
माइनस बालेन कति हुन्थ्यो रासोपाको स्थिति?
यो बहुमतमा आउँथेन,
बहुमतमा भन्नाले ठुलो पार्टी बन्थ्यो।
ठुलो पार्टी पनि भन्थेन।
भनेको यो सबै क्रेडिट बालेनको।
हो, बालेन शाह हो, बालेन शाह नै हो।
के त्यस्तो बालेनसँग क्षमता छ कि जसले नेपालभरि विदेशमा बस्ने नेपाली र यो सबै मान्छेमा यस्तो छाप छोड्यो कि 15 सालको चुनाव पनि बिर्साइदियो,
होइन, हो
सम्पूर्ण चुनावहरू बिर्साइदिने गरी अहिलेसम्म बालेनले नेपालको इतिहासमा जति मत प्राप्त गरेका छन् कुनै उम्मेदवारले गरेका छैन।
हो,
केपी ओलीले त्यो अन्तरमा जितेका छन्, त्यो सामान्य चान्चुने मान्छेले जितेका छैनन्, केपी ओलीले जितेका छन्।
छैन, हो हो हो,
यो अद्भुत क्षमता के हो बालेन?
होइन। बालेनको क्षमता एकदम सिम्पल छ। पहिलो कुरा त उनले भ्रष्टाचार गरेनन् भन्ने एउटा म्यासेज जनतामा गयो। हुन त सायद कता कति कुराहरू नउठेका चाहिँ होइनन्, तर उड्दा उड्दै पनि तपाईँको उनले भ्रष्टाचार गरेनन् भन्ने एउटा म्यासेज चाहिँ जनतामा गयो, नगरपालिकामा छँदा, महानगरपालिकामा छँदा। दोस्रो कुरा उनले काम गरे भन्ने कुरा बोलेनन्, काम गरे र त्यो कामलाई उनले सेल गर्न सके।
गफ लाएनन्, बोलेनन्।
हेर्नु है, मैले अघि पनि भनेको छु, दलहरूले सेल गर्नै सकेन, काम गरेको पनि सेल गर्न सकेन, तर यिनीहरू बालेनजीले चाहिँ त्यो कामलाई सेल गर्न सक्नुभयो उहाँले। त्यो यही क्षमता हो, अद्भुत क्षमता यही
तर उहाँका पनि त बेला बेलामा आउँथ्यो नि त कन्ट्रोभर्सी कुराहरू, कहिले कहिले उहाँले लेखेका स्ट्याटस, अब म त्यो स्ट्याटस उच्चारण गर्न सक्दिनँ, कहिले सिंहदरबार जलाउँछु भने, कहिले यो भदौ 23-24 गतेको आन्दोलन हुँदा उहाँलाई सौरभले त अर्कै नाम पनि दिनुभयो, मैले त्यो नाम पनि उच्चारण गर्दिनँ, गरे पनि छैन।
होइन। कन्ट्रोभर्सी त आउँछ। हो हो हो,
यस्ता यस्ता आरोप त थिए नि त उहाँमाथि पनि।
होइन, आरोप थिए,
त्यो मान्छेले उहाँको किन बिर्स्यो?
होइन, आरोप थिए। एउटा त के हो भने हेर्नुहोस्, अल्टरनेट थिएन कि उहाँभन्दा राम्रो मान्छे हुनु पर्यो नि त दलमा।
घरमा बालेन
हो, एकदमै एकदम। मैले त भने नि, हाम्रै स्याङ्जामा मान्छेलाई त्यो ऊ थाहा छैन होइन, कुशल डुम्रे थाहा छैन, तर तपाईँको चाहिँ के अरे बालेनलाई प्रधानमन्त्री बनाउने
उम्मेदवार थाहा छैन भने यो भोट उम्मेदवारलाई होइन, बालेनलाई हो, देशभरिको भोट।
बालेनलाई। एकदमै एकदमै हो, यसमा शङ्कै छैन।
अब चुनौती पनि छ नि, अवसर त पाउनुभयो उहाँहरूले।
हो
मैले अघि भने यहाँलाई 16-15 सालको दुई तिहाईभन्दा यो के फरक छ? 15 सालमा बीपीले 18 महिना थेक्न सकेनन्, अब त्यो र योमा के फरक छ?
हो,
74मा प्रचण्ड र ओलीले पनि पुरा अवधि थेक्न सकेनन्, उनीहरू पाइलट र को पाइलट भएका छुट्टा छुट्टै हुनु पर्यो।
सकेन। हो
79मा पार्टी फरक थिए, शेरबहादुर र ओलीको पनि झन्डै दुई तिहाई थियो, थेक्न सकेनन्, जेनजीको विद्रोह खेप्नु पर्यो।
हो हो
तपाईँको 56 सालमा कृष्ण प्रसादलाई भावी प्रधानमन्त्री भनेर 9 महिनामा रुँदै गिरिजा प्रसादले बाहिर निस्किने अवस्था बनाए, थेक्न सकेनन्।
हो।
अब रवि र बालेनले यो मत यो भारी थेक्न सक्छन् सक्दैनन्, के देख्नुहुन्छ चुनौती यिनीहरूलाई?
होइन, अब होइन, अब यस्तो छ, मलाई के लाग्छ भने त्यो पार्टीमा डिफ्रेन्ट उसको थटका मान्छे छन्।
यी तुलना गर्दा, यी नजिरहरू तुलना गर्दा
हेर्नुहोस्, च्यालेन्ज चाहिँ धेरै छ, यो सत्य हो।
रासोपामा
किनभने भनौँ न, कोही वामपन्थी थटका मान्छे छन् त्यहाँ, कोही काङ्ग्रेस थटका मान्छे छन् त्यहाँ, होइन, डिफ्रेन्ट खालको मान्छे छ कि कोही चाहिँ राजा राख्न पर्ने भन्ने थटका छन्, कोही नराख्ने भन्ने थटका छन्।
भने समुद्रै छ त्यो,
त्यो डिफ्रेन्ट खालको मान्छेहरू त्यहाँ जोडिया छ। अब त्यो त के छ भने हजुरको चाहिँ सेन्टिमेन्टले जोडिएको पार्टी हो नि, सङ्गठन भएर बनेको पार्टी त होइन नि त।
माछा पनि छन्, बिच्छी पनि छन्, होइन?
त्यो पार्टी त सङ्गठन म्याच्योर्ड हुने बेला त भएको छैन नि त्यो पार्टीमा। त्यसैले के हो भने चुनौतीको भारी नै छ मलाई त लाग्छ। अब अर्को कुरा के छ भन्नुहुन्छ भने अहिलेसम्म नेपालमा 5 वर्ष कुनै पनि संसद टिकेको इतिहास छैन।
यो ठिक छ
यो पनि टिक्छ नै भन्ने अवस्था चाहिँ रहँदैन, तर उहाँहरूले कस्तो काम गर्नुहुन्छ त्यसमा चाहिँ अलिकति भर पर्छ।
भन्नुको मतलब नटिक्ने कारण के छ त? के कारणले जान सक्छ त्यो?
होइन, तपाईँको प्रचण्ड र केपी ओलीको के कारणले टुक्रियो? नटिक्नु पर्ने त त्यहाँ पनि केही थिएन त,
तर त्योबाट पाठ त सिक्न सक्नु होला नि उहाँहरूले।
होइन। सिक्नुभयो भने राम्रो हो, हामीले हाम्रो पनि आशा त्यही हो, सिक्नुहोस् र गर्नुहोस् भन्ने नै हो। तर यसमा अलिकता भू राजनीतिले पनि खेल्छ होइन, किनभने मैले अघि पनि भने अमेरिकन एम्बेसीको स्टेटमेन्ट पनि आइसक्यो।
अमेरिकन एम्बेसीको स्टेटमेन्ट भनेको शक्ति के सहकार्य गरेर अगाडि बढाउ भनेको छ होइन, सुरक्षाको विषयमा।
स्टेटमेन्ट हो हो हो, SPP state partnership programme,
SPP त्यो नै भनेको छ, एसपिपी नै भनेको छ
मतलब इन्टेन्सन त्यही हो, इन्टेन्सन त्यही छ।
भनेको एसपिपीमा सहकार्य गरौँ।
हो, अब त्यो खालको छ होइन। अब त्यसले पनि के हुन्छ हजुरको भने, अब त्यो भयो भने चाइना हेरेर त बस्दैन, इभन इन्डिया पनि हेरेर बस्दैन, चाइना मात्रै होइन इन्डिया पनि हेरेर बस्दैन। त्यसैले चाहिँ त्यति बेला फेरि त्यहाँभित्र पनि खेल हुनसक्छ। त्यसैले ठ्याक्कै यही हुन्छ भन्न त सकिँदैन, तर उहाँहरू कति सुझबुझका साथ अगाडि बढ्नुहुन्छ त्यसमा भर पर्छ।
जस्तो 2079 सालमा त्यति बेलाको मन्त्री परिषदले एसपिपीलाई रोक्यो, त्यो अहिले हामीसँग छ।
रोक्यो।
मन्त्री परिषदको एउटा बुँदा म तपाईँलाई पढेर सुनाइदिन्छु कि यो चाहिँ हामीले यो हेर्नै पर्ने हुन्छ।
हो
2079 सालमा असार 6 गते बसेको मन्त्री परिषदका बैठकका 13वटा निर्णयमध्ये 11मा संयुक्त राज्य अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी अगाडि नबढाउने भनेर त्यति बेला निर्णय भयो।
हो हो
शेरबहादुर देउवा प्रधानमन्त्री थिए होइन।
हो
अब कहीँ कतै अब त्यो हो होइन, शेरबहादुर, केपी ओली, प्रचण्डहरूले यो कुरा बोक्न नसकेका कारण, अब यो हामीले क्लियरली भन्नुपर्ने हुन्छ, एसपिपी बोक्न नसकेका कारण उनीहरूले आज यो हालत बेहोर्नु पर्यो।
हो
चाहे त्यो एआईले पैसा डढेको भन्ने होस्, चाहे घाँटीमै खुकुरी प्रहार भयो कि के के भए रक्त्याममै भएका कुराहरू होस्, चाहे केपी ओलीको आजको यो दुर्दिन होस्, चाहे प्रचण्डको त्यो पत्ता साफ होस्, उहाँहरू अब भन्ने त हामी सुनेका छैनौँ, यसको जिम्मेवारी लिन्छौँ भनेर आज जस्तो लाग्छ, शङ्का के हो नि।
हो,
अब यो गर्न उहाँहरू अगाडि बढ्नु भयो भने के हुन्छ?
उहाँहरू अगाडि बढ्नु हो, अब मलाई चाहिँ के लाग्छ भने यो देशका लागि धेरै राम्रो हो भन्ने लाग्दैन, होइन, लाग्दैन।
सकेसम्म नबढ्नुहोस् भन्ने हाम्रो शुभकामना। एसपीपी
हुन त यसलाई व्याख्या कसरी गरिएको छ भने तपाईँको चाहिँ यो तालिमहरूलाई उ गर्ने हो होइन, मतलब सेक्युरिटी फोर्समा तालिमहरू गराउने हो, जोइन्टली तालिमहरू गराउने हो भन्ने छ यसको भनाइ चाहिँ होइन। तर के छ भने सैन्य शक्तिहरू प्रवेश गरिसकेपछि त्यो फिर्ता हुन गाह्रो हुन्छ होइन, संसारको त्यही देखिन्छ, ट्रेन्ड चाहिँ त्यही देखिन्छ। त्यसैले एउटा तपाईँले भनेको मलाई पनि लाग्छ, अब कति सत्य हो थाहा छैन, मलाई पनि लाग्छ यो दुर्दशाको एउटा कारण त्यो पनि
होइन, यो त प्रष्ट भइसक्यो त, 79 सालमा रोकेकै हो होइन, कार्यान्वयन गर्न नसकेकै हो, त्यसपछि अहिले भोगेकै हो त, हाम्रो आँखा अगाडि छ त।
हो। हो
त्यो टाइमलाइन हेरौँ न।
हो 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 एकदम
मैले त मन्त्री परिषदको बैठकका निर्णय सुनाइदिएँ, त्यति बेला शेरबहादुर देउवा प्रधानमन्त्री थिए, होइन भने त शेरबहादुर देउवालाई सधैँ प्रो अमेरिकनको ट्याग लागेकै हो, आर्जुलाई प्रो अमेरिकनको ट्याग लागेकै हो, हामीलाई अमेरिकाले सुरक्षा दिन्छ भनेकै हो।
हो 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 हो
तर यो कुरा पनि हामीले भन्नुपर्छ, कन्जुसाइ गर्नु हुँदैन। अमेरिकाले कुनै बेला ओसामा बिन लादेन बोकेकै हो, पछि ठोकेकै हो।
हो एकदम
अमेरिकाले कुनै बेला सद्दाम हुसेन बोकेकै हो, पछि ठोकेकै हो, होइन र?
हो। होइन होइन, यस्तो हो नि, वैदेशिक राजनीति भू राजनीतिको कुरा त के हो भने तपाईँ प्रयोग गर्न, तपाईँको उपयोगिता छन्जेरी तपाईँलाई प्रयोग गर्ने हो, त्यसपछि तपाईँलाई साइड लगाइदिने हो।
साइड लगाइदिने हो।
त्यो त संसारभरिको उसले देखेकै छ।
अनि गर्न नसक्नेलाई विस्थापित गरेर म गर्न सक्छु भनेर पनि आउने हो, होइन र?
आउने हो, ल्याउने हो, आउने होइन ल्याउने हो।
ल्याउने हो। भनेपछि उहाँहरूलाई राष्ट्रिय राजनीति खतरा नहोला, तर अन्तर्राष्ट्रिय राजनीति अथवा भू राजनीति उहाँहरूका लागि चुनौतीपूर्ण छ।
चुनौतीपूर्ण छ। अब उहाँहरूले परराष्ट्र मन्त्री कस्तो बनाउनुहुन्छ, कति ब्यालेन्स गर्न सक्नुहुन्छ होइन, त्यसमा भर पर्छ।
अब तपाईँ अर्थशास्त्रको नि विद्यार्थी, यति बेला हाम्रो मुलुक चाहिँ अर्थतन्त्रको हिसाबले ग्रे लिस्टमा छ,
एकदम
त्योबाट बाहिर निकाल्नु 2027सम्म सक्नु भएन भने ब्ल्याक लिस्टमा जाने हो, त्यो अर्को चुनौती छ।
हो हो
एक उहाँहरूले गर्नुपर्ने चुनौती। अर्थतन्त्र डामाडोल छ, बैंकमा पैसा थुप्रिया छ, लगानीको अवसरै छैन, मान्छेहरू लगानी गर्न सक्दैनन्, अन्तर्राष्ट्रिय लगानी सबै भागिसके होइन, यस्तो स्थिति छ।
हो हो कन्फिडेन्सै छैन।
रोजगारी सिर्जना गर्ने कुरो उहाँहरूले घोषणापत्रमा एक वर्षमा 5 लाख रोजगारी सिर्जनाको कुरा गर्नुभएको छ। अब उहाँहरूले घोषणापत्रमा लेखेका कुरा अनुसार पुरा गर्नलाई धेरै गाह्रो जस्तो देखिन्छ। जिडिपी बढाउने कुरा छन्, यी सबै कुरा छन् होइन। मध्यपूर्वमा लडाइँ चर्किया छ, अब त्यो रेमिट्यान्समा पक्कै तलमाथि हुने हो, रेमिट्यान्सले धानेको मुलुक, 20 लाख मान्छे त्यहाँ छन्, इन्धनको मूल्य आकाशिने छ, कहाँबाट ल्याउने, हर्मुस बन्द भइसक्यो होइन।
हो हो
यो बेला चाहिँ उहाँहरू प्रधानमन्त्रीको कुर्सीमा बस्दै हुनुहुन्छ बालेन शाह। मलाई त यो प्रधानमन्त्रीको कुर्सी त अब त सिउँडीको काँडाको कुर्सी जस्तो लाग्न थाल्यो क्या, सामाजिक सञ्जालमा देखा जुन दिन बसिन्छ त्यसपछि बिजेपछि मात्रै थाहा हुन्छ, नबस्दासम्म बित्दैन, केही पनि थाहा हुँदैन।
होइन होइन, यो त यस्तो हो
यसलाई कसरी समाधान गर्न सक्नु होला उहाँहरूले भनौँ?
होइन, एउटा छ यस्तो छ, प्रधानमन्त्रीको कुर्सी सधैँ सिउँडीको काँडामै हो, सधैँ नै हो। किनभने राज्यलाई अब नियन्त्रणमा भन्दा नेगेटिभ वर्ड होला, नियन्त्रणमा लिएर राज्य सञ्चालन गर्ने पद हो, प्रिमियर पद हो, त्यसैले त्यो जहिले पनि डिफिकल्ट पद नै हो। र एउटा के छ भने नेपालमा चाहिँ मैले आफूले पनि लगानी अलिकता गरेको हुनाले मलाई के लाग्छ भने दुई तिनवटा कुरा गर्न सक्यो भने चाहिँ लगानी चाहिँ नेपालभित्रकै लगानी लगाउँदा पनि धेरै अगाडि बढ्न सक्छ यो देश। एउटा कुरा के छ हजुरको भन्नुहुन्छ भने पिपुलमा कन्फिडेन्स क्रिएट गर्नलाई सबभन्दा पहिला सुरक्षा प्रत्याभूति दिनु पर्यो इन्भेस्टरहरूलाई। तपाईँ इन्भेस्टमेन्ट गर्नुहुन्छ, गएर आगो लगाइदिन्छ एउटाले, एउटा 15 जनाको झुन्ड जान्छ, आगो लगाइदिन्छ।
हामी त भर्खर देख्यौँ त, हात जल्यो, ऊ जल्यो।
हेर्नुहोस्, अब हाइड्रो प्रोजेक्टहरूको तपाईँले कुरा गर्नुहुन्छ भने एउटा रक्सी खाएको मान्छे गएर ढुङ्गा हान्यो भने प्रोजेक्ट बन्द हुन्छ र एक दिन प्रोजेक्ट बन्द हुँदा करोडौँ रुपियाँ चाहिँ लस हुन्छ। अलि ठुलो प्रोजेक्टमा त करोडौँ रुपियाँ लस हुन्छ एक दिन प्रोजेक्टमा काम बन्द भयो भने, ओभरहेड कस्ट त्यति धेरै हुन्छ। त्यसलाई एउटा चाहिँ सेक्युरिटीको प्रत्याभूति दिनुपर्छ। तर ऐनमा सेक्युरिटी अलरेडी छ, फेरि यो चाहिँ अहिलेको ऐनमा पनि सेक्युरिटी दिने भन्ने कुरा एकदम स्पष्ट छ, तर पनि सेक्युरिटी छैन। मैले यो त मैले पनि अनुभव गरेको कुरा हो, सेक्युरिटी छँदै छैन। पुलिस गयो भने पनि हेरेर बस्छ, हेरेर बस्छ। यो मेरो अनुभव हो, यो स्थिति छ। त्यसैले एउटा त हजुरले त्यो काम गर्नु पर्यो, सबभन्दा पहिला सेक्युरिटीको प्रत्याभूति राज्यले दिन सक्नु पर्यो।
यो त इन्भेस्टमेन्टको कुरा भयो क्या। अब हामीले जस्तै जति इन्भेस्टमेन्ट गरे पनि तेल र पेट्रोल अथवा ग्यास बन्द भयो भने यहाँ त गाह्रो छ नि त, सबै हामी इलेक्ट्रिसिटीमा त गएको छैनौँ अहिले।
गएको छैन होइन,
त्यो गाह्रो छ उहाँहरूको कारणले होइन,
त्यो बुझेँ
जियोपोलिटिकल्ली हामी गाह्रोमा छौँ।
छ पक्कै।
अब हाम्रा 20 लाख मान्छेलाई यहाँ ल्याउनै गाह्रो, ल्याएपछि व्यवस्थापन गर्नै गाह्रो, उनीहरू आएपछि रेमिटेन्स ब्लक हुन्छ।
त्यो रिस्क त हेर्नुहोस् यो देशमा पहिलेदेखि हो। यसलाई डच डिजिज भन्छ कि, एउटा क्षेत्रमा निर्भर रहने अर्थतन्त्रलाई डच डिजिज भन्छ क्या। त्यो यो डच डिजिजको प्रब्लम त हामीसँग सधैँ हो होइन।
अहिले त झन् व्यापक भयो।
अब व्यापक भयो। अब यो हुनसक्छ भन्ने त थियो नि त, त्यसको यही हो नि त, गल्ती गरेकै यही कुराहरू हो नि। यो हुनसक्छ भन्ने कुरा पहिल्यैदेखि थियो कि
अनि उहाँहरूले यसलाई समाधान गर्नलाई के गर्नु पर्ला भने
होइन। उहाँहरूले समाधान गर्ने यस्तो छ, अन्तर्राष्ट्रिय कुरालाई समाधान गर्न चाहिँ नि अब गाह्रो छ होइन।
गाह्रो छ। त्यही आक्रोश चाहिँ उहाँहरूलाई भोलि गाह्रो होला भन्यो,
हो उहाँ होइन, त्यही हो नि समस्या, त्यही आक्रोशको कारणले उहाँहरू आउनु भएको
फेरि त्यही आक्रोशमा उहाँहरू पर्ने देखिन्।
हो। त्यही आक्रोशमा को आगोमा उहाँहरू पर्न सक्नुहुन्छ यदि उहाँले बुद्धि पुर्याउनु भएन।
जस्तो दुई तिहाई एक त सुरक्षित हुँदो रहेन रहेछ नि त।
हुँदैन,
त्यही छिमेकी मुलुक बङ्गलादेशको शेख हसिनाले दुई तिहाई ल्याएकै हो नि त।
हो
भने दुई तिहाई छ भनेर चाहिँ हामी सुरक्षित छौँ भन्ने चाहिँ स्थिति रहेन।
रहँदैन। संसदको सङ्ख्याले मात्रै काम गर्दैन नि, जनताको सेन्टिमेन्टले काम गर्ने हो।
अब त्यहाँ उहाँहरूले संविधानमा चाहिँ थुप्रै कुरा गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
गर्नुभएको छ,
अब त्यो सङ्ख्या उहाँहरूसँग प्रतिनिधि सभामा छ। प्रतिनिधि सभामा त उहाँहरूसँग कायापलट गर्ने सङ्ख्या छ।
छ।
सक्नुहुन्छ उहाँहरूले सबै गर्न?
के संविधानमा चेन्ज? संविधानमा चेन्ज त अरू दललाई नगरी कसरी सक्नुहुन्छ? संसदको 2/3 हो, संसद भनेको तल्लो सदन र माथिल्लो सदन दुइटै हो, एउटा पनि चेन्ज हुँदैन।
त्यो सक्नुहुन्न। भने कानुन नियम ऐन नियम चाहिँ
कानुन त सक्यो, बहुमतले निर्णय गर्ने चिज सक्नुभयो, 2/3को संविधान संशोधन गर्ने कुरा सम्भवै छैन।
त्योभन्दा माथि सक्नुहुन्न। उहाँहरूले जस्तै गिरिबन्धुका फाइल, भुटानी शरणार्थीका फाइल गराएर उहाँहरूले देउबा, ओली, आर्जुहरू, प्रचण्डहरूलाई सबलाई जेलमा कोद्न चाहिँ सक्नुहुन्छ होइन?
पायो सक्नुहुन्छ। अब उहाँहरू को को सम्बन्धित हुनुहुन्छ उहाँहरूलाई सक्नुभयो, सक्नुहुन्छ।
उहाँहरूलाई कोद्न सक्नुहुन्छ। यो हिम्मत उहाँहरूले राख्नुहुन्छ। जनताले खोजे यति छ त अहिले त संविधान हामी गर्दै गरौँला नि,
होइन यो हिम्मत राख्नुहुन्छ कि हुन्न म अहिले भन्न सक्दिनँ।
तर सक्ने सम्भावना हुन्छ
गर्न सक्नुहुन्छ चाह्यो भने
चाह्यो भने।
हो। तर त्यसमा रिस्क के छ भने उनीहरू चाहिँ सङ्गठन भएका पार्टीहरू हुन्, कार्यकर्ताहरू बाटोमा आइदियो भने त्यसलाई पनि कसरी सम्हाल्ने भन्ने अल्टरनेटिभ प्लान पनि बनाएर जानुपर्छ उहाँहरू। सिधै हामीसँग 2/3 छ, हामी निर्णय गरेर जान्छौँ भन्नुभयो भने फस्नुहुन्छ फेरि, किनभने जनस्तरमा त उनीहरू पनि छन् नि। जस्तो भनौँ न ल, काङ्ग्रेसकै 11-12 लाख भोट देखाएको थिएँ अघि होइन, 11-12 लाख भोटर त ती त कोर भोटर हुन् अहिलेका भोटर होइन, कोर भोटर हो सँगै छन्।
यस्तो जटिल परिस्थितिमा।
एमालेलाई जति आयो, माओवादीलाई जति आयो नि ती कोर भोटर हुन्। हेर्नुहोस्, ती कहिल्यै चेन्ज नहुने भोटर हुन्। अहिले यो मुद्दा हुन्छ। त्यसैले तिनीहरूबाट उठिदियो भने त हिजो 1 लाख मान्छे निकाल्दाखेरि सत्ता पल्टिएको थियो भने त ती मान्छे निक्लिँदा सत्ता पल्टिँदैन र।
तर तपाईँले यदि भनिरहँदा अब संसद अवरुद्ध गर्ने सङ्ख्या उहाँहरूसँग पुग्ने छैन। संसदमा अब त चोर, त ठग, त चाहिँ फटा, त भ्रष्टाचारी भनेर त्यो जुवारी पनि चल्ने छैन। गीत कविता पो चल्थ्यो, तपाईँ देख्नु भएको छ संसदमा।
हो
अब उहाँहरूको प्रचण्ड बहुमत छ, दुई तिहाई छ, संसदले केही कुरा अड्काउन सक्ने अवस्था पनि छैन।
छैन
सबै नियम उहाँहरूले पालना गरेर अगाडि बढ्नुभयो भने असम्भव भन्ने कुरा चाहिँ छैन।
छैन।
संसद अवरुद्ध कसैले विकार गर्ने केही गर्ने भन्ने कुरा रहेन क्या, त्यहाँ बार्गेनिङ पनि हुँदैन।
यस्तो हो, इन्डिपेन्डेन्ट कमिटीहरू बनाएर, कमिसनहरू बनाएर एकदम प्रामाणिक रूपमा होइन तपाईँको चाहिँ अध्ययन गरेर, त्यसपछि डेटाबेस अध्ययन गरेर, त्यसपछि तपाईँको जनतालाई प्रष्ट ट्रान्सपेरेन्टली यस्तो छ भनेर रिपोर्ट बाहिर ल्याएर काम गर्न सक्नुभयो भने चाहिँ गर्न सक्नुहुन्छ।
ल अब भनिदिनुहोस् अन्तिममा, रविबाट बालेनलाई कति खतरा छ, बालेनबाट रविलाई चाहिँ कति खतरा छ? अब आफूले बनाएको पार्टी फुत्ता आएको मान्छे प्रधानमन्त्री मानिदिनु पर्ने भयो, आफूले बनाएको आँगनमा अरू नाचेको हेर्नुपर्ने भयो। यो पीडा त मानवीय स्वभाव हो, जसलाई नि हुन्छ होइन।
स्वभाव हो, जसलाई पनि हुन्छ।
एक अर्को खतम भइसकेको थियो, जेल बसी बसी पार्टीको सङ्गठन ध्वस्त भइसकेको थियो, मान्छेले विश्वास मानेका थिएनन्। म आएर मेरो क्रेजले नेपालभरिबाट यसरी मत आयो, मैले किन गर्न नपर्ने नपाउने भनेर बालेनमा त्यो पलायो भने दुईवटा अहङ्कार जुट्यो भने के हुन्छ?
होइन, सम्भावना छ सर। आज बिहानै मैले एउटा न्युज कता हेरेको थिएँ, बालेनको कि मान्छेले
हो, तपाईँले भने मैले बुझेँ, मन्त्री आफै छान्न पाउनुपर्छ, कसैको हस्तक्षेप यहाँ हुनु हुँदैन।
कसैको हस्तक्षेप हुनु
किनभने आएकाहरू को कति विज्ञ छन् भन्ने कुरा उहाँलाई सबै कुरा थाहा छ, कसैले यहाँ भनिसक्नुभयो
हो। अब त्यसको अर्थ के हो? त्यसको अर्थ त प्रष्ट छ त।
भने डे वान नै अलिकति जटिल देखिन थाल्यो है।
त्यो छ, तपाईँ प्रष्ट छ नि तपाईँको। त्यो मैले अघि भने नि, बालेन नबोल्या हो, बालेनले बोलाएको हो, त्यो एकदम क्लियर छ।
डिपी अर्याल अस्ति बोलिसके, कहाँ छ त्यो लिखित छैन भनेर डिपी अर्याल अस्ति बोलिसके।
होइन, उहाँले त सच्याउनु भयो हिजो, होइन, उहाँले त हिजो सच्याउनु भयो, तर त्यो सच्याएको कुरा होइन, बालेन त बोलिसके, त्यो उहाँ बोल्ने भनेको बालेन बोलेको हो, त्यो ऊ बोलेको होइन। उहाँ चाङ छ, त्यो चाङ पनि छ,
भनेपछि चुनौतीको चाङ छ, मतको चाङ पनि छ, चुनौतीको चाङ पनि छ। यसलाई सुझबुझसँग अगाडि नबढाए जुनसुकै बेला दुर्घटना हुन सक्छ।
हुनसक्छ।
त्यो नेपाली र नेपालका लागि फेरि अर्को दुर्भाग्य हुनेछ।
अर्को दुर्भाग्य। हस् हस्, नमस्कार।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।